निषेधाज्ञा खुकुलो भएसँगै लापरबाही बढ्न थालेपछि लुम्बिनीमा फेरी संक्रमित बढ्न थालेका छन्। केही दिन अघि संक्रमितको संख्या न्यून भए पनि प्रशासनले निषेधाज्ञा खुकुलो बनाएसँगै लापरबाही बढ्दा कोरोना संक्रमण बढेको हो। केही साता संक्रमण दर ओह्रालो लागेको बेला निषेधाज्ञा खुकुलो बनाएपछि संक्रमण दर थप बढ्न थालेको हो। यातायात, बजार, उद्योग, कल कारखाना खुलेसँगै व्यापारिक क्षेत्रमा कोरोना संक्रमण वृद्धि भएको अस्पतालहरूले जनाएका छन्। कोरोना निको भएर झण्डै झण्डै खाली भएको लुम्बिनी प्रादेशिक अस्पतालमा फेरि संक्रमितहरू अस्पतालमा भरिन थालेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन तथा corona focal person doctor Nandu पाठकले निषेधाज्ञा खुकुलो भएसँगै अस्पतालमा कोरोना संक्रमितहरू आउने क्रम वृद्धि भएको बताउनुभयो। उहाँका अनुसार मानवीय लापरवाही बढ्दा संक्रमितको संख्या फेरि वृद्धि भएको हो।
असारको पहिलो सातामा चाहिँ हामी सङ्क्रमण दर चाहिँ 8देखि 10% मात्रै थियो। भन्नु खोजेको 100मा 100जनाको टेस्ट गर्दा 8जनाको 7जनाको मात्रै पोजिटिभ आउने चाहिँ अहिले आएर हिजोको रेसियो हेर्दाखेरि अलमोस्ट 50%। हिजो हामीले 116वटा टेस्ट गर्दाखेरि चाहिँ 49जनाको टेस्ट पोजिटिभ देखिएको थियो र यो चाहिँ प्रत्येक दिन 10जना 15जनाको हिसाबले बढिरहेको छ र सायद आजको रिपोर्ट चाहिँ आउनु बाँकी छ। यही हिसाबले बढ्दै गइराख्यो भने पहिलाको जस्तै जस्तै अवस्थामा केही दिनमा चाहिँ हामी पुगिन्छ जस्तो लाग्छ।
अस्पतालको आकस्मिक कक्ष बिरामीले भरिएका छन्। कोभिडका मात्रै 50 जना बिरामी अस्पतालमा भर्ना भएको अस्पतालले जनाएको छ। डाक्टर पाठकका अनुसार अहिले बजार क्षेत्रका व्यवसायीहरूमा कोरोना संक्रमण देखा परेको बताउनुभयो।
तर हामी दोस्रो लहरकै कम्प्लिटली दोस्रो लहरै कम्प्लिटली सकिएको थिएन, त्यसमाथि लकडाउन त्यही लहरकै रूपमा त्यही इन्फेक्सनहरू नै अहिलेसम्म फैलिएको छ र नयाँ भाइरस अथवा नयाँ कम्प्लिटली ठिक भएर फेरि नयाँ वेभ आएको पनि होइन नेपालमा। त्यो दोस्रो लहर नै अहिले क्रमाङ्क रूपमै चलिरहेको छ। तेस्रो लहरको त अलिकति त्यस्तो सम्भावना देखिएको छैन।
निषेधाज्ञा खुकुलो भएर बजार खुल्दा व्यापारी र उपभोक्ताबीच आपसमा संक्रमण फैलिएको हुन सक्ने बताइएको छ। चैत्रमा दोस्रो लहरको सुरुवातमा पनि व्यापारीहरूमा कोभिडको संक्रमण दर बढी देखिएको थियो। संक्रमणको अवस्था भयावह हुन सक्ने भन्दै सचेत हुनुपर्ने अवस्था आएको छ। लुम्बिनीमा प्रदेशका ठूला सहर बुटवल, भैरहवा, नेपालगञ्ज जस्ता ठूला सहरमा लापरवाहीसँगै जोखिम बढेको छ। लुम्बिनीमा 1775 जना सक्रिय संक्रमित रहेका छन्। अहिलेसम्म लुम्बिनीमा कोरोनाबाट 1874 जनाको मृत्यु भएको छ। अहिलेसम्म लुम्बिनीमा 95,000 भन्दा बढी कोरोना संक्रमित भएका छन्।